डिजिटल नेपाल फ्रेमवर्कको कुरा गर्नु अघि हामीले कुरा गर्नुपर्छ IT policy 2057मा आएको थियो, त्यसपछि IT policy 2067मा आयो, त्यसपछि आइसिटी पोलिसी पहिला IT थियो, त्यसपछि आइसिटी आयो, किनभने कम्युनिकेसन जोडियो, मर्जिङ भयो, टेक्नोलोजीको मर्जिङ भएपछि कम्युनिकेसन र IT एक ठाउँमा आयो। अब आइसिटी पोलिसी 2072 आयो। 72 पछि अब के भयो कि त्यसपछि अब ई गभर्नेन्स मास्टर प्लान पनि एउटा पहिला आएको थियो, जुन कन्सल्टेटिभ रिपोर्टको रूपमा धेरै काम पनि भएको थियो। अब त्यसपछि एउटा कस्तो थियो कि पहिलाको डिजिटल ई गभर्नेन्स मास्टर प्लान भनेको गभर्मेन्टको क्षेत्रमा कसरी मात्र कम्प्युटराइजेसन गर्ने त्यो सन्दर्भमा मात्रै थियो, त्यो सम्पूर्ण क्षेत्रलाई समेटिएको थिएन। त्यसपछि अहिले अब हरेक कन्ट्री डिजिटलाइजेसनतर्फ गइराखेको अवस्था थियो। अब नेपाल पनि कस्तो भयो कि पहिला विद्युतको हाम्रो सप्लाईको अभाव थियो, त्यो पनि स्मुथ हुँदै गयो। त्यसपछि अब कम्युनिकेसनतर्फ पनि राम्रो 4G आयो। अब त्यसो भए डिजिटल नेपाल फ्रेमवर्क 5 इयर्सको प्लान एउटा तयार गरौँ अनि त्यो फ्रेमवर्क 5 वर्षको हुनेछ र सबै क्षेत्रलाई समेटिएको हुन्छ र त्यस चाहिँ क्याबिनेटबाट पास गराउनु चाहिँ एउटा नेपाल सरकारको आधिकारिक डकुमेन्टको रूपमा स्थापित हुनुपर्छ भनेर त्यसलाई तयार पारिएको हो। र त्यसले सबै क्षेत्रमा जसरी अब भनौँ भने कृषि, स्वास्थ्य, शिक्षा, फाइनान्स, अर्बन सहरी विकास, त्यस्तै पर्यटन, यो सबै क्षेत्रमा 8वटा क्षेत्र थियो। 1 8 80 भनेको 1 भनेको नेसन, 8 भनेको महत्त्वपूर्ण क्षेत्र डोमेन र 80वटा कार्यक्रम राखेर यो तयार पारिएको डिजिटल नेपाल फ्रेमवर्क डकुमेन्ट छ। अब जसमा अब यो कार्यक्रम 5 वर्षको लागि राखिएको छ। अब 5 वर्ष अहिलेको सन्दर्भमा अब 76देखि 81सम्मको हो डकुमेन्ट। अब 76देखि 81सम्मको लागि यो कार्यक्रम राखिएको थियो। त्यसअनुसार के कतिको भयो होइन, किन भएन, यो विभिन्न कुराहरू उठिराखेको छ। तर कार्यक्रम नभएको पनि होइन। हामीले 5 वर्ष अगाडिको अवस्था हेरौँ र अहिलेको हेरौँ। अहिले 4G एकदम स्मुथ छ, कम्युनिकेसन राम्रो छ। अहिले हामी घरमै बसेर मोबाइलमा राम्रोसँग मजासँग सिनेमा हेरिराखेका हुन्छौँ। यो 5 वर्ष अगाडि अवस्था थिएन। अर्को कुरा अहिले जुनसुकै भनौँ नि शिक्षाको क्षेत्रमा हेर्ने हो भने जुनसुकै स्कुलमा जाउँ त्यहाँ चाहिँ पुरा निजी क्षेत्रको स्कुलमा त्यहाँ कम्प्युटर एजुकेसन पनि भइराखेको छ अवस्था। कम्प्युटरमा आधारित एजुकेसन जस्तै कम्प्युटर युज गरेर भर्चुअल अहिले भनौँ नि ओपन युनिभर्सिटी पनि मजासँग काम गरिराखेको अवस्था छ। र हरेक क्षेत्रमा अब नेपाल बन्द भयो अथवा कुनै प्रकारको जब कोभिड-19कै कुरा गरौँ त्यो बेला आएको थियो, सबै virtual meeting, virtual office, virtual education, virtual treatment, health र भर्चुअल जानकारी फर टुरिज्म र अवेरनेस आदि सबै कुरा भइराखेको अहिले अवस्था छ। र त्यो पहिलाभन्दा धेरै स्मुथ भएको छ। वास्तवमा कस्तो छ कि यसमा भएकै 80वटा कार्यक्रम त्यो मतलब लिमिट थिएन, त्यो त एउटा हामीले त्यो बेला अध्ययन गरेर राखिएको कुरा हो। तर त्यति 80वटा मात्रै होइन, 800 हुनसक्छ त्यो होइन। हरेक क्षेत्रको आफ्नो आफ्नो हामीले जस्ट एउटा भनौँ न महत्त्वपूर्ण कार्यक्रम राख्छौँ, तर सपोर्टिङ कार्यक्रम धेरै हुनसक्छ। त्यस हिसाबले अहिलेको अवस्था हामीले हेर्न सक्छौँ। जस्तै कम्युनिकेसनमा कस्तो अवस्था थियो 5 वर्ष अगाडि, अहिले कस्तो अवस्था छ। शिक्षामै अहिले हेरौँ, अब जसरी भर्खर न्युज आएकै थियो, अहिले कति 67 अर्बको सफ्टवेयर निर्माण निकासी भएको छ होइन। अब 66,000 मान्छे इन्भल्भ छ यसमा, 66,000 IT workforce हामीसँग छ त्यो आइआइडिएसको रिपोर्ट अनुसार। जबकि त्यो सबैले समेटेको होइन, जस पुरै नेपालको समेटिएको अवस्था पनि होइन, त्यो लाखौँमा हुनसक्छ। त्यो त हामीसँग कस्तो छ कि डिजिटल वर्कफोर्स पनि बढ्दै गएको छ नेपालको, अब निकासी पनि बढ्दै गएको छ सफ्टवेयरको। अब यो सबै अवस्था बढ्दै गएको अवस्था छ, तर सोचिए अनुसार हुन सकेन। त्यसको कारण एउटा महत्त्वपूर्ण कारण म के भन्छु कि नेपाल सरकारमा एउटा छुट्टै निकाय यसको लागि हुनुपर्ने, त्यो हुन सकेन। जस्तो डिजिटल नेपाल फ्रेमवर्क एउटा ठुलो डिजिटलाइजेसनको लागि नेपालमा अभियानको रूपमा चलाउने एउटा मास्टर भनौँ नि यो गेम चेन्जर प्रोजेक्ट हो। गेम चेन्जर प्रोजेक्ट जस्ता कुरो अब कुनै दुई चारजनाले यसलाई अपरेसनमा ल्याउने, इम्प्लिमेन्ट गरिदिने त्यो होइन। यसको लागि एउटा डेडिकेटेड अर्गनाइजेसन चाहिन्छ, डेडिकेटेड म्यान पावर चाहियो, जसले हरेक क्षेत्रमा कोही कसरी विकास गर्ने हो त्योतर्फ एउटा स्पेसिफिक प्लान, एक्सन प्लान लिएर अनि गभर्मेन्ट अगाडि बढ्यो भने मात्रै पूर्ण रूपमा यो सफल हुन सक्थ्यो। तर अब पुनः यसलाई परिमार्जन गर्ने बेला पनि आएको छ। अब यसलाई कसरी चाहिँ परिमार्जन गर्ने, के गर्ने, त यो बेस हाम्रो डिजिटल नेपाल फ्रेमवर्क छँदैछ। यसमा अब अहिलेसम्मको उपलब्धि के हुन सकेन, त्यो पार्ट राख्नु, के च्यालेन्ज थियो त यो बिचमा हामीसँग, त्यो च्यालेन्जलाई कसरी सल्युसनमा जाने। अब सल्युसन भनेको मलाई अहिलेसम्म लाग्छ यसलाई गभर्मेन्टले नै लिडरसिप लिएकै हो, डिजिटल नेपाल फ्रेमवर्क गभर्मेन्टकै हो दस्तावेज, तर गभर्मेन्टले यसको लागि अझ जुन रूपमा लिडरसिप लिनुपर्ने थियो त्यो रूपमा लिन सकेको अवस्था छैन। र साथै अब निजी क्षेत्रको जहाँसम्म कुरो छ, निजी क्षेत्रमा इन्डस्ट्रियलाइजेसनतर्फ धेरै काम हुन सकेन। कारण के छ कि अब यसमा यो क्षेत्रलाई विकास गर्नको लागि कस्तो छ त, ट्याक्सतर्फ रिबेट हुनुपर्छ होइन, त्यसपछि निकासीमा छुट हुनुपर्छ, यसको लागि छुट्टै पूर्वाधार निर्माण गरिदिनु पर्यो, जसरी IT park, Softech park अथवा के भन्छ नलेज पार्क। अहिले हामीसँग भनौँ नि सेज छ, स्पेसल इकोनोमिक जोन, विशेष आर्थिक क्षेत्र, त्यसको छुट्टै एक्ट छ, त्यो एक्टमा धेरै सुविधा छ, तर त्यो सुविधा कहाँ प्राप्त गर्ने? त्यसमा यदि IT park भयो त्यसै क्षेत्रमा भने त्यो सेजको सबै सुविधा प्राप्त हुन्छ। त्यहाँ IT park न अहिलेसम्म कुनै पहल भएको छ, न निर्माण त परै जाओस्, पहलै भएको छैन होइन। यो सबै अवस्था छ। तर चाहिँ अहिलेको हाम्रो जागरुकता अर्को क्षेत्र भनौँ न ब्याङ्किङ क्षेत्र लिउँ, जुनसुकै ब्याङ्क मतलब अनलाइन पेमेन्ट हामी भनौँ नि अहिले डेबिट कार्ड क्रेडिट कार्ड भन्दा पनि अनलाइनै हामी पेमेन्ट गर्छौँ, मोबाइलबाट पेमेन्ट गर्छौँ होइन। तरकारी पसलमा जाँदा पनि मोबाइलबाट हामी तरकारी किनिराखेको हुन्छौँ, पान पसलमा पनि छ, अब के भन्छ किराना पसलमा पनि मोबाइलबाट पेमेन्ट छ, फलफुल तरकारी किन्ने बेला पनि हुन्छ त्यो चाहिँ, अथवा कुनै रेस्टुरेन्टमा जाँदा पनि त्यसैबाट पेमेन्ट गर्न सकिन्छ क्युआर कोडबाट। त्यो धेरै वास्तवमा इफेक्टिभ पनि भएको हो। त्यसलाई रियलाइजेसन गर्नको लागि पनि अहिले जुन यस्ता कार्यक्रमहरू डिजिटल नेपाल कन्क्लेभहरू जुन भइरहेका छ, त्यस्तै नेपाल सरकारबाट पनि हुनुपर्ने हो। यो उपलब्धि कति भयो त? अहिले हामी 5 वर्ष अगाडि के तरकारी पसलमा क्युआर कोड लिएर हामी गइरहेको थियौँ, के हामी क्युआर कोड लिएर पेमेन्ट गरेका थियौँ रेस्टुरेन्टमा? तर अहिले भइराखेको छ क्या। यो सब यो ठुलो डिजिटलाइजेसनमा हाम्रो उपलब्धि पनि भएको छ। अब फर्दर जाने जुन छ त्यो अब फेरि तयार हुँदैछ, त्यसमा अब थप पहलहरूको पहिचान हुन्छ होइन, कुन बाँकी क्षेत्र छ इन्डस्ट्रियलाइजेसनतर्फ अथवा गभर्मेन्टकै क्षेत्रमा अथवा ब्याङ्किङ क्षेत्रमा, फिनटेकमा के कस्ता अझ थप यसमा सुविधा दिनुपर्ने हुन्छ, कार्यक्रम ल्याउनुपर्छ, त्यसको लागि नयाँ कार्यक्रममा समावेश हुनेछ नयाँ डिजिटल परिमार्जित डिजिटल नेपाल फ्रेमवर्कमा। त्यो मेरो बुझाइमा त्यो छ। सबभन्दा बढी त काम सबभन्दा त यसको पूर्वाधार विकासमै भएको छ। डिजिटल फाउन्डेसन एउटा पहिलो छ त्यसको सेक्टर, किन त कनेक्टिभिटी मोस्ट इम्पोर्टेन्ट हो। कनेक्टिभिटी बिना डिजिटल नेपाल सम्भवै छैन, डिजिटलाइजेसन सम्भवै छैन। अहिले जुन रूपमा हामी मोबाइल युज गर्छौँ, कनेक्टिभिटी टिभी युज गर्छौँ, कम्प्युटर युज गर्छौँ, जुन सबै यो भनौँ नि मोबाइल एपहरू युज गर्छौँ, त्यो भनेको डिजिटल फाउन्डेसन अन्तर्गत आउँछ। दोस्रो उपलब्धि जसरी गभर्नेन्सकै क्षेत्रमा अहिले नेसनल आइडी सफल कार्यक्रम भएको छ, त्यस्तै एमआरपी ई पासपोर्ट सफल भएको छ, त्यस्तै गभर्मेन्टको भनौँ नि आसिकुडा सिस्टम, ट्याक्स इन्फर्मेसन सिस्टम र धेरै जसो नगरपालिकामा पनि यो अनलाइन सिस्टमहरू उपलब्धिको रूपमा लिएको छ। अब यो क्षेत्र चाहिँ यो सबै डिजिटल फाउन्डेसनमा पर्छ। त्यस्तै अझ सबभन्दा अझ अब यसको अतिरिक्त यो त फाउन्डेसनै हो, यो बिना त केही पनि सम्भव छैन, यसलाई पनि नमानौँ। 7वटा सेक्टर जुन बाँकी छ त्यसमध्ये सबभन्दा को फ्रुटफुल बढी चाहिँ युजमा आएको हो भनेको फाइनान्स हो। किन मैले एकछिन अगाडि पनि कुरा गरेको थिएँ कि फाइनेन्सको कुरा गर्नु जुनसुकै फाइनेन्सियल कर्पोरेसन, ब्याङ्किङ इन्स्टिट्युसन सबै अनलाइनमा छ, चाहे वो प्राइभेट ब्याङ्क होस् अथवा गभर्मेन्टको ब्याङ्क होस्। एक दोस्रो भनेको त्यसलाई युज गरेर हामीले युज पनि गरेका छौँ, नागरिकले पनि युज गरेको हो। जस्तै हरेक 75-77 जिल्लामा मान्छेले अनलाइन पेमेन्टको अहिले सुविधा प्राप्त गरेको छ र यसबाट युटिलिटी बिल्सको भुक्तानी समेत गरिराखेको अवस्था छ। अहिले डिजिटलाइजेसन भनेको नेपालको डिजिटलाइजेसन होइन, डिजिटलाइजेसन भनेको वर्ल्ड वाइड हो, होइन। यो नेपालले ठुलो फड्को त्यो होइन, नेपालले पनि उपलब्धि गरेको हो यो बिचमा, नगरेको होइन। किन त हामी सुविधा हेरौँ नि त, सुविधा त गइरहेछौँ, घरमै बसेर अब भनौँ नि सेयर खरिद बिक्री पनि घरैबाट गरिरहेछौँ, होइन। यहाँ खानेपानीको लाइनमा बसेका छैनौँ, विद्युतको महसुलको लाइनमा बसेका छैनौँ, ब्याङ्कमा गएर गर्न जानु पर्दैन, होइन। त्यसै कारणले यो कुरोलाई हामीले यसलाई अब यो क्षेत्रमा त एकदमै राम्रो भएको हो, तर अर्को क्षेत्र जसै भनौँ कृषि छ, स्वास्थ्य छ, होइन, ऊर्जा छ, यिनीहरूमा एकदमै कम छ पर्सेन्टेज हेर्ने हो भने। कृषिमा जसरी हामीले प्रिसिजन फार्मिङको कुरा गरेको हो, प्रिसिजन फार्मिङको खासै एउटा पनि गतिलो प्रोजेक्ट देखिएको छैन, जबकि सातैवटा प्रोजेक्टमा कमसेकम एउटा एउटा पाइलट प्रोजेक्टको रूपमा गभर्मेन्टको कोअपरेसनमा प्राइभेट सेक्टरले गर्नुपर्ने त्यसमा राखिएको छ कार्यक्रम, त्यो हुन सकेको छैन। त्यस्तै अब स्वास्थ्यको अब भनौँ नि स्वास्थ्यमा भएको छ, जस्तै टेलिमेडिसिनको अथवा सजेसन लिने कुराहरू भएको छ। शिक्षामा अलि अनलाइन उयो छ, के भन्छ भर्चुअल एजुकेसनको काम केही न केही भएकै छ, नभएको होइन। जसरी एउटा सूचना प्रविधि विभागले तयार परेको डकुमेन्ट छ, होइन, डकुमेन्ट भनेको 8, 9, 10, 11 को साइन्स, म्याथ, इङ्ग्लिसको तयार पारिएको हो। अब त्यो डकुमेन्ट जुनसुकै अफिस के भन्छ स्कुलमा, सरकारी स्कुलमा पठाएर त्यहाँ पठन पाठन भइराखेको अवस्था छ। तयार पारेको काठमाडौँको टिचरको स्ट्यान्डर्डमा हो, तर यो चाहिँ दुर्गम क्षेत्रमा पनि त्यही पठन पाठन गराउने अभ्यास सुरु पनि भएको हो र सबै ठाउँमा नभएको पनि होला, तर यो तयार भएको हो डकुमेन्ट। टुरिज्ममा आफै उनीहरूले गरेको हो, टुरिज्म क्षेत्रमा नभएको होइन। तर जसरी भनौँ नि अहिले, तर यसमा तैपनि बाहिरको हस्तक्षेप बढी छ के, जसरी booking.com हामी भन्छौँ त्यो त नेपालको होइन, तर हामी त्यसमा त्यो नेटवर्कमा आइसकेका छौँ। अब नेपालकै त्यस्तो nepalbooking.com भइदिएको भए अझ राम्रो हुन्थ्यो। र कस्तो छ कि यसमा जसरी होटल बुकिङको आयो कुरो, होइन, बाहिरबाट हुन्छ, जुनसुकै अब ठाउँको बारेमा हेर्नु पर्यो भने बाहिरबाट हेर्न सक्छ, तर यसको प्रोपर च्यानल AR/VR भएको कुरा राखिएको छ कार्यक्रममा, होइन, augmented reality and virtual reality, होइन। त्यो भनेको त्यो आधारमा डकुमेन्ट तयार गरेर त्यसको आधारमा भिडियो डकुमेन्ट तयार गरेर त्यसको आधारमा एप तयार गरेर नेपाल सरकार अथवा पर्यटन बोर्डले त्यसरी बढेको अवस्था मैले मेरो जानकारीमा छैन। तर यो काम प्राइभेट सेक्टरबाट कहीँ न कहीँबाट भइराखेको छ। कारण के, मैले एकछिन अगाडि भने कनेक्टिभिटी हाम्रो राम्रो हुँदै गयो, कनेक्टिभिटी भएपछि प्राइभेट सेक्टर त्यसबाट त्यो अवसरलाई क्याच गरेको हो, इन्टरनेसनल प्लेटफर्मले पनि क्याच गरेको हो र त्यो सुविधा इन्टरनेसनल टुरिस्टले पनि पाइराखेको छ। यसमा बनाउने बेलामा संयन्त्रको बारेमा स्पष्ट रूपमा उल्लेख छ। त्यसअनुसार जुन यसको भनौँ नि कार्यान्वयन हुनुपर्ने त्यो हुन सकेन। पहिलो कारण त मैले भने त्यसको छुट्टै डेडिकेटेड संयन्त्र तयार भएन। त्यसपछि जुन प्रधानमन्त्रीको अन्तर्गत, मुख्यमन्त्री अन्तर्गत, त्यसपछि के भन्छ सञ्चार मन्त्रीको अन्तर्गतको कमिटीहरू छ, त्यो पनि धेरै सक्रिय हुन सकेन। अनि त्यस कारणले, कारण कि यो क्रस कटिङ इस्युज हो डिजिटलाइजेसन, किन त अब एउटै कुरोमा नेसनल आइडी गृह मन्त्रालयको कुरो छ, त्यो कुरो फेरि परराष्ट्रलाई पनि चाहिन्छ पासपोर्टको लागि, त्यही नेसनल आइडी फेरि भोटर आइडीको लागि चाहिन्छ, त्यही निर्वाचन आयोगको लागि, त्यही कुरो तपाईँको फेरि लाइसेन्स लिनु, ड्राइभिङ लाइसेन्स लिनको लागि पनि चाहिन्छ। यो क्रस कटिङ हो क्या। र क्रस कटिङको लागि नै वास्तवमा सोचिएर यो चाहिँ प्रधानमन्त्री अन्तर्गतको एउटा कमिटी तयार भयो, जसबाट सबै मन्त्रालय सचिवहरूसँग समन्वय गर्न प्रभावकारी होस्। तर यो अनुसार बढ्न सकेन। अब त्यसमा अब कारण के हो त मलाई पनि थाहा छैन। तर के हुन्छ कि यो यदि प्रोपर ढङ्गले बढ्यो अझ यो मोर इफेक्टिभ हुन्थ्यो, होइन। तर अब विस ऊ गरौँ, होप गरौँ, अब यसपछि जुन फेरि तयार हुँदैछ त्यसपछि चाहिँ अझ यो त्यसै अनुसार भनौँ नि अझ मोर फ्रुटफुल हुन्छ जस्तो लाग्छ मलाई।